नमस्कार दर्शकवृन्द, तपाईहरु हुनुहुन्छ संवाद कालेबुङको साथमा र प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
मंगल स्मृति दिवसको उत्सवमा भाग लिन सिक्किमका मुख्यमन्त्री पीएस गोले आज कालेबुङ आइपुगे। कालेबुङको मंगलधाममा आयोजित उक्त कार्यक्रममा भक्तजनको व्यापक उपस्थिति रहेको थियो। कार्यक्रमका केही झलकहरू आजको संवाद कालेबुङमा प्रस्तुत गरिन्छ।
धार्मिक सामाजिक नेता धार्मिक सामाजिक नेता पीएस गोले साहब के, धार्मिक सामाजिक नेता पीएस गोले साहब के,
र विशेष गरेर आज यस पवित्र स्थान आजको दिन भनेको एउटा सुनौलो अवसर हो मेरो लागि, जो अवसर मंगलधाम ट्रस्टले मलाई दिनुभयो, हाम्रो अति आदरणीय गुरुजीले दिनुभयो, गुरुजी मोहन प्राचार्यज्यूले दिनुभयो, उहाँका सम्पूर्ण गुरुजीहरूले सन्तहरूले दिनुभयो। यो मेरो निम्ति अनि मेरो परिवारको निम्ति एउटा सौभाग्य कुरो, यसै पाउँदैन। अनि कुनै पनि धार्मिक स्थानमा आउनु, मन्दिरमा आउनुको लागि, कुनै पनि गुम्पामा जानुको लागि, कुनै पनि धार्मिक स्थान जहाँनिर सबै राम्रा कुराहरू पोजिटिभ भाइब्स छन्, त्यो जग्गामा आउनुको लागि जोजन मिल्नुपर्छ। अनि मैले पनि यो मंगलधाम कालिम्पोङको दर्शन गर्ने धेरै अघि सोचेको थिएँ। मैले अति आदरणीय रोहित राज महाराजजीसँग पनि कुरा गरेको थिएँ, म एक दिन मंगलधाममा जान्छु, दर्शन गर्छु, त्यहाँको गुरुजीहरूलाई पनि म भेट्छु, उहाँको आशीर्वाद लिन्छु। किनभनेदेखि कालिम्पोङ अनि सिक्किम भिन्न भिन्नै राज्यभित्र परे तापनि यो मंगलधामसँग सिक्किम जोडेको छ। अनि सिक्किम यसै मात्रै जोडेको छैन, किन कालिम्पोङमा आफन्तहरू छन्, सिक्किममा पनि आफन्तहरू छन्, जोडेको छैन। तर यो एउटा मंगलधामसँग हाम्रो आत्मीय सम्बन्ध छ। आज सायदै मलाई लाग्छ यो मंगलधाम सुरु हुँदाखेरि पनि, यो मन्दिरको निर्माण हुँदाखेरि पनि भूतपूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारी सायद आउनुभएको थियो होला, जसलाई सिक्किमवासीले कहिले पनि भुल्न सक्दैन। उहाँले उहाँको कार्यकालमा, आज उहाँ हामी माझमा हुनुहुन्न, तर उहाँको कार्यकालमा सिक्किमवासीको निम्ति, सिक्किमको निम्ति जुन काम गरेर जानुभयो, जुन दर्शन दिएर जानुभयो, जुन आइडियोलोजी दिएर जानुभयो, त्यो कुनै पनि सिक्किमवासीले भुल्न सक्दैन। र त्यति बेला उहाँले पनि दर्शन गर्नुभयो। त्यसपछि मभन्दा अघिका मुख्यमन्त्री, भूतपूर्व मुख्यमन्त्री पवन चामलिङज्यूले पनि दर्शन दिनुभयो। तर तपाईँहरूलाई लागेको थियो होला कि सिक्किमको प्राय जस्तो मुख्यमन्त्रीहरूले यो धाममा दर्शन गर्छन्, अनि यो अहिलेको मुख्यमन्त्री चाहिँ कस्तो खालको मुख्यमन्त्री, अब 3 वर्ष नाक बित्न आँट्यो, अहिलेसम्म यहाँ दर्शन पनि छैनन्, लाखेसै भन्नु पनि भएको होला सायद, लाखेस पर्ख समय आउँछ भन्नु भएको होला। तर म पहिला नै यो मंगलधामको दर्शन गर्न चाहेको थिएँ, तर समय मिलेन। किनभनेदेखि हाम्रो बीचमा 2020 देखि वैश्विक महामारी कोभिड-19 ले हामी माझमा भेटघाट हुनु दिएनन्। अनि त्यसपछि 20 अनि 21मा त्यस्तै है समस्याहरू, कोभिड-19 कै समस्याहरू आयो। त्यसले गर्दाखेरि मैले चाहेर पनि आउन सकेन, म क्षमा पनि चाहन्छु। तर म तपाईँहरूलाई आज एउटा कुरा भन्न चाहन्छु, कि कालिम्पोङ सिक्किममा एउटा आत्मीय सम्बन्ध छ। हामी खोलाले हामी बेग्लै राज्य होला, तर हाम्रो भाषा एउटै हो, हाम्रो रगत एउटै हो, हाम्रो भावना एउटै हो। अनि तपाईहरुलाई परेको बेला हामीलाई मन दुख्छ, हामीलाई परेको बेला तपाईहरुको पनि मन दुख्छ र हामी नौ मासु झैं मिलेर बसेका हौं। त्यसले गर्दा आज यो अवसर मैले पाएँ। यसको लागि म ट्रस्टका सम्पूर्ण सदस्यहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आज हेर्नुहोस्, सिक्किममा पनि हामी सरकारमा आएपछि सबै धर्मलाई सम्मान अधिकार दिएर सबै धर्म मान्ने हाम्रो अति नागरिकहरूलाई सम्मान गर्दै हामी प्रत्येक धर्मको क्षेत्रमा हामी अगाडि बढ्दैछौँ। धर्मलाई हामी धर्ममा मात्रै सीमित नराखेर धर्मलाई हामी पर्यटनको रूपमा पनि हामीले लिएका छौँ। त्यसो हुँदाखेरि धर्म सँगसँगै हाम्रो पनि जीविका चल्छन्, हाम्रो भाइ बहिनी बेरोजगारहरूले पनि अब रोजगार चलाउँछन् भन्ने हाम्रो धारणाले गर्दाखेरि हामीले विभिन्न यो छोटो अवधिमा, हामी छोटो नै भन्छौँ, 3 वर्ष हुनु त 3 वर्ष कम होइन, तर हामीलाई 2 वर्ष नभनौँ 1 वर्ष जति यो वैश्विक महामारीले हामीलाई डिस्टर्ब गरेकै छ, हामीलाई काम गर्न दिएन। तर पनि हाम्रो तर्फबाट जे पनि गर्नुपर्ने हामीले काम सुरु गरेका छौँ। र आज सिक्किमबाट पनि धेरै हाम्रा अनुयायीहरू, हाम्रो सिक्किमवासीहरू आज यस कार्यक्रममा, यस अति नै महत्त्वपूर्ण कार्यक्रममा, ऐतिहासिक कार्यक्रममा तपाईहरू पनि उपस्थित हुनुहुन्छ। र तपाईहरूलाई म यति भन्न चाहन्छु, तपाईले जुन प्रकारको भावना लिएर, जुन प्रकारको सहयोगको हात लिएर तपाईहरू आउनुभएको छ, यस्तै खालको भावना अनि सहयोगको हातहरू तपाईहरू हामी सबै मिलेर हामीले जहिले पनि अरूलाई साथ दिने काम गरौँ भन्ने म भन्न चाहन्छु। अनि मलाई के लाग्छ भन्दाखेरि दिएर कहिले पनि सकिँदैन। दिएर जो दिने व्यक्ति छन् उसको कहिले पनि सकिँदैन। तपाईले उदाहरणको निम्ति तपाईले हेर्नुहोस्, जसको हात खुल्ला छ, जसले हात खुल्ला गर्छन् उसको हातमा सबै कुरा धेरै अटाउँछन्, तर जसले हात मुठी पार्छन् उसको हातमा केही पनि अन्जुलीमा केही पनि अरिँदैन, केही पनि अटिँदैन। तपाईले कुनै पनि चिज तपाईले हाल्नुहोस्, मुठी पारेको हातमा कहिले पनि अटाउँदैनन्। त्यसले गर्दा म के भन्न चाहन्छु भने सिक्किमवासीलाई, सिक्किमवासी यसै नै दयालु, यसै नै एकदमै राम्रो स्वभावका हुनुहुन्छ तपाईहरू। त्यसले गर्दा हामी सबैले एकाअर्कामा सहयोग गरेर हामी हर क्षेत्रमा सबैलाई सहयोग गर्ने म आह्वान पनि गर्न चाहन्छु। र विशेष गरेर परम पूजनीय कर्मयोगी प्रणामी धर्मका संरक्षक मंगलदास गुरुजीका समाधि थलो परिसरमा उहाँकै चरणमा समर्पित कालेबुङ लगायत वरिपरिका राज्य र राष्ट्र समेतकै गौरवमय धरोहर बनिसकेका पावन मंगलधाम पुण्यभूमिमा उभिएर सद्गुरु मंगलदासजीलाई उहाँकै पुण्यतिथिमा सदा सुमन अर्पण गर्न पाउँदा आफैलाई सौभाग्य ठानेको छु। साँच्चै हो, आज मेरो परिवार अनि सिक्किमवासीले जुन तपाईले यो सुनौलो मौका दियो, यो एउटा हाम्रो लागि सौभाग्यको र त्यसै मिल्दैन। त्यसले गर्दाखेरि म विशेष गरेर अति आदरणीय पूजनीय गुरुजी मोहन प्राचार्यज्यू अनि विशेष गरेर हाम्रो सदानन्द गुरुजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अनमोल क्षणमा सर्वशक्तिमान परमात्मालाई पूजा अर्चना गर्दै मेरा अनुभूतिहरू तपाईहरू समक्ष साझा गर्न चाहन्छु, जो कुराहरू मैले राखेँ। मञ्चमा आसीन गुरुजी श्री मोहन प्रिय आशाजी ज्यू महोदयको मधुर वाणीले पवित्र गंगा स्नान गरे झैं अनुभव भइरहेको छ। उहाँको वाणीले, उहाँको दर्शनले साँच्चै नै हामीलाई एउटा नयाँ सोच, नयाँ जीवन दिएको जस्तो मलाई अनुभव भइरहेको छ। त्यस्तो प्रकारले मलाई अहिले उहाँले नै सङ्कलन गर्नुभएका मंगल सूक्तिका दुई पंक्ति मंगल वाणी स्मरणमा आइरहेको छ। उहाँले सूक्ति गर्नुभएको वाणीमा भनेको छ, विवाहमा वरले वधु पक्षले दिएका पोषक लगाउँछ अनि वधुले वरले दिएका पोषक लगाउँछिन्, यसरी नै तिमी पनि परमात्माको पोषक लगाऊ। उहाँको वाणीले हामी सबैको हृदय छोएको छ, जसले मानवतालाई बुझेको छ, मानव जीवनलाई जसले बुझेको छ उहाँहरूको हृदय अवश्य नै छुएको छ यो शब्दले। हो, साँच्चै नै गुरुजी मोहन प्रिय आचार्यका मधुबानीले मलाई अन्तर हृदयमा शान्ति अनि सन्तुलनको अनुभवसितै नयाँ अनुभाषण धारणा गरेको महसुस भइरहेको छ। प्राध्यापक डाक्टर देवचन्द सुब्बाद्वारा प्रस्तुत गुरुजी मंगलदासजीका जीवन दर्शनको माध्यमबाट मैले मंगलदास गुरुजीका दिव्य स्वरूपको दर्शन पाएँ। मंगलदासजी विषयमा जुन प्रकारले डाक्टर देवचन्द सुब्बाज्यूले राख्नुभयो, उहाँकोबाट सबै बुझ्ने मौका म अवसर पाएँ। सन् 1937मा गुरुजी कालेबुङ आएर आफ्नो कर्मक्षेत्र यही बनाउनु भएकोमा हामी सबै लाभान्वित हुन पुग्यौँ। उहाँलाई म धेरै श्रद्धा भक्ति अर्पण गर्न चाहन्छु। 1985मा गुरुजी परमधाम फर्किनु भए तापनि आजसम्म उहाँ हामी बीच जीवित हुनुहुन्छ। जुन व्यक्तिले कहिले पनि नबिर्सिने काम गर्छ, कार्य गर्छन्, उहाँहरू कहिले पनि परमधाम जाँदैन। वास्तविकमा जान्छ, तर हामी बीचमा सधैँ नै बाँचिरहन्छन्, अमर रहन्छन् र आज परमधाम गुरुजी पनि आज जीवित नै हाम्रो बीचमा हुनुहुन्छ। मंगलदास गुरुजीका दर्शन र शिक्षाका सारांश मात्र समेट्दा पनि एउटा ग्रन्थ नै सिर्जना हुन्छ। मंगल सूक्तिकै पंक्तिमा गुरुजीकै वाणीमा लेखेको छ, तिमीले जस्तो रोप्छौ त्यस्तै फल पाउनेछौ। धतुरो रोपेर आइफलको आशा राख्न हुँदैन। आइफल खाने मन भए आइफल नै रोप्नुपर्छ। उनैकै बानी पुनः प्रस्तुत गर्न चाहन्छु। तपाईलाई थाहा छ कि हामीले तिमीले जस्तो रोप्छौ त्यस्तै फल पाउँछौ। हामीले ज्याम्बी रोपेर हामी सुन्तला फलाउँछौँ भन्दैन, जस्तो कर्म गर्यो कर्म त्यस्तै नै फल पाउँछौँ। त्यसले गर्दाखेरि हामी जीवित रहँदाखेरि नै हामीले कर्म, राम्रो कर्म गर्नुपर्छ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। मैले भनिरहने कुरा त होइन, यो सबैलाई थाहा भएकै हो र। अनि हामी अन्तमा पुगेर जति बेला हामी 85 80 85 क्रस हुन्छौँ, 85 एज माथि पुग्छौँ या 90 91 92 पुग्छौँ, त्यति मात्रै होइन, अब यो मेरो चाहिँ समय हो, अब चाहिँ मैले धर्म गर्नुपर्छ, मैले चाहिँ राम्रो कार्य गर्नुपर्छ भनेर नसम्झेर जति बेला आफ्नो एज छ, उमेर छ, त्यति बेलादेखि नै, जवानदेखि नै हामीले राम्रो कार्य गर्नु, धर्म गर्नु चाहिँ सिक्नुपर्छ। के छ भन्दाखेरि धर्म चाहिँ त्यति बेला गर्न सिक्छन् जति बेला चाहिँ उमेर ढल्किसकेपछि, रिटायर भइसकेपछि। सरकारी कर्मचारीलाई भन्नुभयो रिटायर भइसकेपछि के गर्ने भन्दा चाहिँ अब म सोसियल काम गर्छु, या चाहिँ अब म गुम्बा मन्दिरतिर म जान्छु, अब म सेवा गर्छु भन्छ, त्यो होइन। अरे गभर्मेन्ट सर्भेन्ट हो भनेदेखि, सरकारी कर्मचारी हो भनेदेखि, सरकारी कर्मचारी गर्दा गर्दै, नोकरी गर्दा गर्दै धर्म गर्दा के हुन्छ? त्यो अवसर पाउँछ। सरकारी कर्मचारीले धर्म गर्नु पाउँदैन, कुनै पनि सामाजिक कार्य गर्नु पाउँदैन भन्ने छैन। त्यसले गर्दा म के भन्न चाहन्छु भने हाम्रो जुन सोच छ, धर्म चाहिँ रिटायरमेन्ट बाद गर्नुपर्छ, राम्रो कार्य चाहिँ रिटायरमेन्ट बाद गर्नुपर्छ या उमेर ढल्केर गर्नुपर्छ भन्ने सोचलाई बदलाव गरेर हामी जहाँ उभिएको छ, जुन उमेरमा छौँ, त्यहीँदेखि नै हामीले राम्रो कार्य गर्न थाल्यो भनेदेखि जे रोप्छौँ तपाईँले त्यो पाउन सक्छ। यही बानी छन्। अनि हामी सबै हाम्रै शरीरको त मालिक बन्न सक्दैनौँ भने हामी हाम्रै शरीरको मालिक हाम्रोमा कन्ट्रोलमा छैन। हामी चाहन्छौँ हाम्रो प्राण नजाओस् भनेर चाहन्छौँ हामी। कसैलाई पनि त्यस्तो है, कोही पनि त्यस्तो व्यक्ति छैनन् होला म चाहिँ मर्छु, म मर्नुपर्छ भन्ने सोच्ने सायदै कम होला। आफ्नो जीवन शरीरको त मालिक बन्न सक्दैनौ भने धन सम्पत्ति अहंकार घमण्डको कसरी मालिक बन्न सक्छौ? तपाईले कमाएको धन सम्पत्ति अहंकारको तपाई मालिक बन्नै सक्दैनौ। सबै क्षणिक मात्र त हो, यो त केही छिनको लागि मात्रै हो। यी कुराले मलाई धेरै प्रभावित बनाएको छ। अघि हाम्रो उद्घोषकले बडा राम्रो प्रकारले मेरो वर्णन गर्नु हुँदै थियो। म त्यतिको त होइन जस्तो लाग्छ मलाई, जुन प्रकारले उहाँले भन्नुभयो म त्यतिको सरलता होइन जस्तो लाग्छ। तर म के सोच्छु भन्दाखेरि म जहाँ छु, म जुन प्रकारले छु, मेरो उत्पत्ति, मेरो जन्म जुन प्रकारले भयो, म त्यहीँलाई त्यो कुरालाई मैले भुल्नु हुँदैन भन्ने लाग्छ। किनभने म कुनै पनि म जन्मिँदाखेरि मुख्यमन्त्रीको परिवारबाट जन्मेको होइन, म जन्मिँदाखेरि कुनै पनि पोलिटिसियनको परिवारबाट जन्मेको पनि होइन, म जन्मिँदाखेरि म ब्युरोक्रेटिक परिवारबाट जन्मेको पनि होइन, म एउटा साधारण स्कुल पिउनको छोरा हो। म स्कुल पिउन, मेरो पापा स्कुल पिउन हुनुहुन्थ्यो है, जसले स्कुलमा चपरासी गर्नुहुन्थ्यो। उहाँलाई म विद्यार्थी जीवनमा उहाँलाई सघाउँथेँ र उहाँले जहिले पनि हामीलाई राम्रो कार्य गर्न सिकाउनु भयो। आज उहाँ हुनुहुन्न, तर उहाँलाई जहिले पनि म सम्झना गर्छु। उहाँकै कारणले गर्दा, मेरो माता पिताको कारणले गर्दा आज म साँच्चै नै यो जग्गामा पुगे जस्तो मलाई लाग्छ। किनभने उहाँलाई मलाई सिकाउनु भएको थियो। उहाँले जहिले पनि भन्नुहुन्थ्यो, उहाँको एउटै थियो, उहाँ त्यति पढ्नु भएको त थिएन, तर उहाँले जहिले पनि भन्नुहुन्थ्यो simple living high thinking, simple living high thinking. अनि भन्नुहुन्थ्यो सियो भएर पस्नु, फाली भएर निस्किनु भन्नुहुन्थ्यो उहाँले। सियो भएर पस अनि फाली भएर पस भनेर उहाँले भन्नुहुन्थ्यो। र जहिले पनि म स्कुल पढ्दाखेरि यो यथार्थ, यो सत्य कुरा हो। अघि हाम्रो सिके श्रेष्ठज्यूले उहाँले भन्नुभयो बडा राम्रो प्रकारले, जस्तै परिस्थितिमा पनि तपाईँहरू यदि सत्यको पक्षमा उभिनुभयो भने कहिले पनि तपाईँले पश्चाताप गर्नु पर्दैन भनेर उहाँले भन्नुभयो। सही कुरा हो। र आज म सत्य कुरा भन्न चाहन्छु कि म जहिले पनि स्कुल पढ्दाखेरि, मेरो गाउँको स्कुल पढ्दाखेरि म दुध पुऱ्याएर, दुध लगेर, सबै कहाँ पुऱ्याएर, दैलो दैलो पुऱ्याएर म स्कुल जाने गर्थेँ। अनि स्कुलबाट फर्किँदाखेरि जहिले पनि दुधको केन लिएर जान्थेँ। अनि विन्टर जति बेला छुट्टी हुन्थ्यो, विन्टर 2 महिना छुट्टी हुन्थ्यो, त्यति बेला म रोडमा काम गर्थेँ। म रोडमा काम गर्दाखेरि 4 रुपियाँ पाउँथेँ पर डेको रोज। अनि त्यो 4 रुपियाँले मैले पछि स्कुल खोलेपछि जब स्कुल लाग्छ त्यति बेला युनिफर्म, खाता, किताब, अनि किताब चाहिँ हामीले हाफ दाममा किन्नु पर्थ्यो। अरूले पहिलाकोले पढेको अनि सिनियरले पढेको चाहिँ किनेर हाफ दाममा त्यसरी पढेको। मैले यही सिम्प्लिसिटी, यही तपाईँको साधारण रूप मैले सिकेँ। त्यसले गर्दाखेरि आज म है साधारण रूप नै म धारण गर्नु म रुचाउँछु। म पहिला मन्त्री हुँदा म निकै ठाँटबाट गरेर हिँड्थेँ है, मैले टाइसुट पनि लगाउँथेँ, ठुलै होला मुख्य मन्त्री भनेको लाग्थ्यो मलाई। तर पछि पछि मैले भने होइन, यो मन्त्री भन्ने पत्ता सानो भएर काम गर्ने पो रहेछ त, यो जग्गाबाट त बसेर त मैले अरूको सेवा गर्नु परेछ भनेर मैले आफ्नो जुन बानी व्यवहार मैले चेन्ज गरेँ। र आज म के भन्छु भन्दाखेरि उहाँले उद्घोषकज्यूले मलाई भन्नुभयो एकदमै साधारण रूपमा है, एकदमै साधारण, म साधारण छु। र म के भन्छु भन्दाखेरि simplicity is the peak of civilization. जुन मान्छे पक्कै सिभिलाइज छन्, सिभिलाइज भइसकेको छ, त्यो पक्का नै साधारण हुन्छ। अनि जो चाहिँ घमण्ड गर्छन्, अहंकार गर्छन्, त्यो मान्छे, त्यो मानव चाहिँ सिभिलाइज भएको होइन। सभ्यताको चरम सीमामा नपुग्ने मान्छे चाहिँ है घमण्ड गर्छन्, उनले अरूलाई मान्दैनन्, अरूलाई दबाउँछन्, अरूलाई हेप्छन्, अनि गरिबलाई हेप्छन्, सानो मान्छेलाई हेप्छन्। तर जो चाहिँ सिभिलाइज भइसकेको मान्छे सिम्पल, अरूलाई याद गर्छन्, आफूभन्दा मुनिकालाई याद गर्छन्। म यही है कुरा तपाईँहरूको समक्षमा राख्न चाहे। श्री रोहित राज महाराजजी त जो मेरो मुख्यमन्त्रीको उहाँ आदरणीय सल्लाहकार हुनुहुन्छ, अनि महाराजजीका सुमधुर वचनले उहाँले बडो राम्रो प्रकारले वचनहरू राख्नुभयो, उहाँले राम्रो प्रकारको कुराहरू राख्नुभयो। अनि सिक्किम सरकारले अहिलेसम्म के गरिरहेको छ धर्मको पक्षमा अनि के काम गरेको छ भन्ने कुरा पनि तपाईँहरूको समक्षमा राख्नुभयो। त्यस्तै प्रकारले नाट्यभूषण श्री शेखर श्रेष्ठज्यूले ज्यूको बोलीमा मैले अघि नै भने मिठास अनि उहाँकोमा एउटा के भन्नु एउटा आकर्षण छ उहाँको। उहाँ बोलेपछि जम्मै मान्छे लट्ठ हुन्छ सबै एकदमै। उहाँले यति राम्रो प्रकारले प्रस्तुति गर्नुहुन्छ र उहाँकोबाट अनि यो समयमा कालेबुङका विभिन्न राजनीतिक दलका विशिष्टजन जो धेरै पोलिटिकल पार्टिजका हाम्रो है विशिष्टजन पनि आउनुभएको होला, सामाजिक, साहित्यिक र सांस्कृतिक क्षेत्रका नायक लगायत गुरुजी मंगल दासजीका अनुयायीहरूमा कालिम्पोङ, दार्जिलिङ, सिक्किम, नेपाल, सिलगढी, हरियाणा, मुम्बई, कोलकाता अन्य अन्य विभिन्न क्षेत्रबाट भक्तजनलाई पनि सम्बन्ध राख्ने सुनौलो अवसर तपाईँले मलाई दिनुभयो। जो पनि आज हुनुहुन्छ, जो भी है हामी नेपाली भाषी त हामी छँदैछौँ र पनि आज हिन्दी भाषीहरू पनि हुनुहुन्छ। अघि गुरुजीले भने जस्तै हामी नेपाली भाषीहरूले हिन्दीलाई हामी बुझ्छौँ, हामी हिन्दी पनि बोल्छौँ, तर हिन्दी भाषीहरूले त्यति नेपालीहरू उहाँले बुझ्दैन। किनभने हामी हाम्रो पहाडमा हिन्दी ल्याङ्ग्वेज हामीले पढ्नुपर्छ। सिक्किममा क्लास 8 सम्म कम्पलसरी ल्याङ्ग्वेज हो, त्यसपछि 9 देखि तपाईँले अप्सन लिन सक्नुहुन्छ। त्यसले गर्दा हामी हिन्दी बोल्न सक्छौँ। त्यसले गर्दा म विशेष गरेर म जो पनि आज मुम्बईबाट, आज कलकत्ताबाट, जो पनि अरू ठाउँबाट, हरियाणाबाट उपस्थित हुनुभएको छ, उहाँहरू सबैजनालाई सब जो भी आज हरियाणा, कोलकाता, सिलगढी और मुंबई से आए हुए जो भी भक्तजन हैं, जो उपस्थित है, उन सबको मैं सिक्किम सरकार के तरफ से और मेरा व्यक्तिगत तरफ से मैं बहुत बहुत धन्यवाद देना चाहता हूँ। आप लोग इतना दूर से आप आके यहाँ पर दर्शन में आए, तो हम बहुत नजदीक होते हुए मैं पहली बार हूँ, मेरा ये पहली बार, आप इतना दूर होते हुए भी आप आए हुए आप लोग, लेकिन मैं इतना 2 घंटा का रास्ता है मेरा, लेकिन फिर भी मैं आज 3 साल में एक बार आया हूँ। लेकिन मैं प्रण करूंगा और आप सभी को मैं बताऊंगा, म तपाईहरु सबैजना भन्न चाहन्छु कि म प्रत्येक साल यो धामको दर्शन गर्न चाहन्छु। तपाईहरुले मलाई मौका दिनुभयो भने पनि म आउँछु, मौका दिनु भएन भने पनि आउँछु। त्यसले गर्दाखेरि तपाईहरु मलाई आशा छ तपाईहरुले मलाई मौका दिनुहुन्छ र म सिक्किमको मुख्यमन्त्री, यो अर्कै राज्यको यो मुख्यमन्त्री हो, यो मुख्यमन्त्रीलाई त हामीले भोट दिएनौँ, तपाईले नसम्झिनु होला। म तपाईहरुको परिवारको सदस्य हो एउटा। तपाईले मान्नुहुन्छ भनेदेखि म पनि तपाईहरुको परिवारको सदस्य हो। अनि परिवारको सदस्यलाई तपाईले जुनै पनि काम अराउन सक्नुहुन्छ, जुनै पनि काम तपाईले मलाई अराउनुहोस्। तपाईले मलाई टाढोको मुख्यमन्त्री नभन्नुहोस्, यो त सिक्किमको मुख्यमन्त्री, यो त सिक्किमेले भोट दिएको हो, यो सिक्किमको भोटरले दिएको हो, यसलाई उसलाई त के भन्नु हो। अघि गुरुजीले भन्नुहुँदै थियो है, मागौँ भन्नुहुँदै थियो, धेरैजना मागौँ माग्नुपर्छ मुख्यमन्त्री महोदयलाई भनेर भन्नुहुँदै थियो र उहाँले है होइन माग्नु हुँदैन यो पहिलोपल्ट भन्यो, तर तपाईँले माग्नु छ भने तपाईँले भन्नुहोस्। अनि म त्यो जग्गामा छु जहाँबाट म प्रत्येक जनको है प्रब्लम होइन, म सल्युसन निकाल्न चाहन्छु, म प्रत्येकलाई समाधानको कुराहरू म निकाल्न चाहन्छु। र हामी कालिम्पोङ दार्जिलिङ हामी हिमाली राज्य हौँ, हामी हिमाली क्षेत्रमा छौँ र मेरो धेरै साथीहरू धेरै मित्रहरू आज कालिम्पोङमा छ है, जो हामी है डेली नै प्राय बात भइरहन्छ। विशेष गरेर म आज नाम निकाल्न चाहन्छु हाम्रो अति प्रिय है, तपाईहरुले सबैले मन पराउने हो, उहाँ पनि बडा राम्रो प्रकारले बोल्नुहुन्छ, प्रखर वक्ताकै रूपमा हुनुहुन्छ, एनाउन्समेन्ट राम्रो गर्नुहुन्छ, श्री सुभा प्रधानज्यू अति आदरणीय शिक्षक है, तपाईहरुको शिक्षक हुनुहुन्छ, उहाँ मेरो परम मित्र पनि हुनुहुन्छ। त्यस्तै प्रकारले छिरिङ भुटियाज्यू हुनुहुन्छ, रिन्जिङ शेर्पाज्यू हुनुहुन्छ, अनि विनयज्यू हुनुहुन्छ, अनि थुप्रो हुनुहुन्छ हाम्रो साथी। प्राय प्राय म सबैलाई चिन्छु, किनभनेदेखि म पनि पहिला क्लास 12 सकेपछि सिक्किममा मैले आफ्नो शिक्षा है समाप्त गरेपछि गान्तोकमा त्यति बेला जोग्राफी सब्जेक्ट थिएन, त्यति बेला म जोग्राफी सब्जेक्ट पढ्नको निम्ति म दार्जिलिङ गभर्मेन्ट कलेज पढेको र मेरो सिनियर यहाँ हुनुहुन्छ, अहिले जोइन्ट डाइरेक्टर एजुकेसन हुन्छ सिक्किममै, उहाँ पनि है दार्जिलिङ गभर्मेन्ट कलेज नै पढ्नु भएको हो। र आज हामी र दार्जिलिङ कालिम्पोङ यो भागसँग है, यो भूभागसँग भनौँ मेरो पनि सम्बन्ध छ है, म पनि यो दार्जिलिङबाट पढेको हो है, यहाँको सबै चिन्छौँ, आदान प्रदान यहाँको पनि सिक्किममा बिहाबारी भएको छ, सिक्किमको पनि यहाँ बिहाबारी भएको छ। तपाईलाई दुःख पर्दाखेरि हामी छौँ, हामीलाई दुःख पर्दाखेरि तपाईहरू छौँ। त्यसले गर्दा म तपाईहरूलाई भन्न चाहन्छु कि तपाईहरूले मलाई टाढोको मुख्यमन्त्री नसम्झेर तपाईले हाम्रै परिवारको मुख्यमन्त्री हो र यो व्यक्तिलाई पनि है, यो मुख्यमन्त्रीलाई पनि हाम्रोबाट काम अराउनुपर्छ लु है। यो मंगलधाममा केही काम पर्यो भने यसलाई पनि लाउनुपर्छ। अघि हाम्रो सिके श्रेष्ठज्यूले भनेको जस्तै कि भारी बिसाउने चाहिँ मलाई पनि भारी तपाईँले थोप्नुहोस् है, म पनि बोक्ने काम गर्छु, म बेसी बोक्नु नसक्ला है, तर तपाईहरूलाई हमा हैसे चाहिँ म तपाईहरूको है गरिदिन्छु भनेर म भन्न चाहन्छु। अनि तपाईहरू सबैजनालाई अरू बेसी है म तपाईहरूलाई भन्न चाहन्न। अनि मंगलदासजी गुरुजीका दर्शनको पक्ष ज्ञान भक्ति सेवा, मंगलदासजीको दर्शन भनेको तपाईको ज्ञान भक्ति सेवा हो। अनि मूल मन्त्रसित स्थापित प्रणामी बालिका विद्यालय मन्दिरकी प्राचार्य अनि शिक्षक शिक्षिकालाई पनि मेरो सदर अभिनन्दन। अघि धेरैजना हाम्रो शिक्षक शिक्षिकाहरू उपस्थित हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर श्री कृष्ण प्रणामी धर्मसभा एवं श्री गुरुजी प्रणामी मिसन ट्रस्टका विशिष्ट जनका पारस्परमा आज म लगायत मेरा मन्त्रीमण्डलका विभिन्न मन्त्रीगण, प्रशासनिक अधिकारी जन यो पुनित साझा मञ्चमा एउटै मुसमा समावेश हुँदा मलाई अति नै गौरव लागेको छ। आज सिक्किमको तर्फबाट यति है मन्त्रीगण अनि म स्वयं अनि मेरो अधिकारीगण आएर तपाईहरुसँग यसरी बस्नु बडा बडा हामीलाई खुसी लागेको छ। यसको लागि म तमाम हाम्रा ट्रस्टका सदस्यगणलाई मेरो आन्तरिक हृदयबाट धेरै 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 धन्यवाद दिन चाहन्छु। अनि मेरो कुराहरूलाई विराम दिनभन्दा अगाडि म तपाईहरु सबैजनालाई एकपल्ट फेरि पनि सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किमवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अनि भविष्यमा पनि फेरि भेट्ने प्रण गर्दै तपाईहरुको समक्षबाट बिदा लिन चाहन्छु। जय हिन्द, मंगल हो, प्रणाम।
हवस् त दर्शकबिन, यो थियो आजको संवाद कालेबुङको प्रस्तुति र भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको लागि म लगायत सम्पूर्ण संवाद कालेबुङ टोलीलाई बिदा दिनुहोस्। नमस्कार।